केही अब प्रस्तुति रहेको छ। स्वागत।
पाउँदा यसैमा मलाई गर्व छ।
वर्ग, मेरा प्रिय विद्यार्थी साथीहरू, र आफ्नो व्यस्तताको बावजुद हाम्रो यस कार्यक्रमको गरिमा बढाउन हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म एसए हाइली क्रिएटिभ इङ्ग्लिस सेकेन्डरी स्कुलमा अध्ययनरत छात्रा करिना बोहराको तर्फबाट स्वीकार्नुहोस् यो चिसो मौसममा न्यानो अभिवादन तथा नमस्कार। गर्न यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। आज हाम्रो लागि अत्यन्तै विशेष दिन हो, किनकि आज हामी तपाईँहरूका सामु पाठ्यपुस्तकका पानाभन्दा बाहिरका कलात्मक प्रस्तुतिहरू जस्तै नृत्य, सङ्गीत, वक्तृत्व कला, योगा, स्काउट, तेक्वान्दो आदि प्रस्तुत गर्ने अवसर पाएका छौँ। हाम्रो विद्यालयले विद्यार्थीको शैक्षिक मात्र नभई समग्र विकास हुनुपर्दछ भन्ने मान्यता राख्दछ। यसै सोचका साथ विक्रम सम्वत 2067 सालमा स्थापना भएको यस विद्यालयले हामीलाई यस्ता गतिविधिहरू मार्फत निरन्तर असल र सफल व्यक्ति बन्न प्रेरित गर्दै आएको छ। यसका लागि हामी सम्पूर्ण विद्यालय परिवारप्रति हृदयदेखि नै आभारी छौँ। हरेक विद्यार्थीको असल र सफल बन्ने यात्रामा आजका यी प्रस्तुतिहरूले सहयोग पुर्याउनेछ भन्ने हामीले आशा राखेका छौँ। हाम्रा विद्यार्थीहरू
ताली, ताली। सबै छोराछोरी हुन चाहिँ उक्साइदिनु होला।
ओहो, आज त पक्कै पनि घाम पश्चिमबाटै उदाएको हुनुपर्छ। तिमीले पनि सायरी भन्न थाल्यौ?
अँ, थालेँ। घाम तर, तर, तर।
अब के को तर? दुधको तर कि के को तर?
म एउटा शर्तमा मात्र सायरी भन्छु नि फेरि।
कस्तो शर्त हो, सुनौँ न हामी पनि।
तिमीले र अडियन्सले वाह वाह भन्ने भए मात्र सायरी भन्छु है फेरि म त।
ल अडियन्स, म चाहिँ आर्सियाको सायरीमा वाह वाह भन्न रेडी छु। हजुरहरू पनि आर्सियाको सायरीमा वाह वाह भन्न रेडी हुनुहुन्छ त?
ल, राम्ररी सुन्नु होला। खाना पाक्दैन ग्यास बिना, जीवन चल्दैन क्यास बिना।
वाह, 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 वाह। अडियन्स, खै त वाह, वाह?
खाना पाक्दैन ग्यास बिना, जीवन चल्दैन क्यास बिना। त्यसै गरी आजको यो कार्यक्रम सफल हुँदैन र यो मञ्च रङ्गमञ्च हुँदैन। के बिना?
डान्स बिना। हो, त्यसै गरी यहाँ उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिगण, शिक्षाको दीप बालिदिनुहुने मेरा प्यारा प्यारा गुरुवर्गहरू, आदरणीय अभिभावक लगायत सम्पूर्ण महानुभावहरूलाई हाम्रा भाइ बहिनीहरूले स्वागत गीतबाट त स्वागत गरिसकेका छन्। आर्सिया, अब के पालो welcome डान्सको हो त?
हो नि आरव, अब यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आफ्नो नृत्य मार्फत स्वागत गर्दै स्वागत नृत्यका लागि यस मञ्चमा आउँदै हुनुहुन्छ कक्षा 7 का बहिनीहरू।
उहाँहरूलाई जोरदार तालीका साथ यस मञ्चमा स्वागत गरौँ।
छ।
They didn't just play, they played with confidence, discipline and teamwork.
जुन मेहनतको परिणाम स्वरूप हामी फेकाद्वारा आयोजित सिनियर बोइज फुटबल कम्पिटिसनमा फर्स्ट पोजिसन अचिभ गर्न सफल भएका थियौँ।
हो नि आरव। दिँदै म अर्को प्रस्तुतितर्फ लाग्न चाहन्छु र अर्को प्रस्तुतिका लागि कक्षा नर्सरी रातोका भाइ बहिनीहरू।
स्काउट संरक्षक लगायत सम्पूर्ण अतिथिज्यूहरूको सम्मानमा प्रणाम गर्ला, प्रणाम गर।
र यो माइक कस्तो मन पर्ने कि रहर लागेर पनि मैले चाहिँ स्काउट लिन पाइनँ, तर मेरो छोरी चाहिँ स्काउटमा छिन्। छोरी मात्र होइन, मेरो
Today I'm going to tell about myself. It's me, Christina Neupane. My school's name is Highly Grade Secondary School. My class teacher name is Anjali Kumar. I live in Kageswari Manohara, Kathmandu.
Obviously, because today is the greatest day for all of us. 16 Parents' Day 2082, organized by Highly Creative English Secondary School.
Namaste and a very warm welcome to all presented here. Me, myself, Ronisa Shrestha.
And I am Yuki Timalsina. हजुरहरूलाई 16औं अभिभावक दिवसमा स्वागत गर्दछौँ।
आजको यो विशेष दिन प्यारेन्ट्स डेमा हजुरहरू सबैलाई देख्दा एकदमै खुसी लागिरहेको छ।
To student, I teach student how to read and write. Profession. Thank you. Have a good day. My name is Saksham Neupane. I am a pilot. I flying an aeroplane on the sky. I keep passengers safe. I love flying high above the clouds. One, my name is Suprani Baniya. I am a doctor. I work in a hospital. I usually wear a white coat. I examine patients and give them medicine to make them feel better. I am proud of my job. Thank you. Have a good day. My name is Sasara. I am a policeman. Good afternoon, everyone. My name is Vishalakshi Neupane. I am a farmer. I grow crops, fruit and vegetables. I work in the field. I am a businessman. I do business. I create job. I run restaurants. I give job to many people. I sell produce and I pay tax to many. Hello everyone, my name is Sriyana Karki. I am a nurse. I work in hospital. I care for sick people. I give medicine and check blood.
Wow, what a big
Short biography about school हाम्रो जीवन रमाइलो।
Rasika Devkota. Speech about
तिमीलाई आजको प्रोग्राम नेटफ्लिक्समा मुभी हेरे जस्तो लागेको छैन?
नेटफ्लिक्समा मुभी हेरेको भन्दा त के कमी छ र? फरक यति त हो, लाइभ एक्टरहरू स्क्रिनमा नभएर हामीहरू सामु हुनुहुन्छ।
त्यो पनि हो। अब पालो रहेको छ Time to immerse ourselves in a series of mesmerizing performance that our students have been working on tirelessly.
नृत्यको।
And I'm sure that they are going to steal the show. So put your hands together for a group dance performance. Will be performed by class 2 students.
उनीहरूको गीतको बोल रहेको छ बेनीको बजार। उहाँ ताली, ताली, खोइ ताली नै पुगेन।
गाउँ त घरको नक्कली, नक्कलीलाई मै लान्छु।
नर्तकहरूको तालमेल र मुस्कानले तामाङ सेलोको वास्तविक सौन्दर्य झल्कायो।
ढिला नगरिकन अहिले हाम्रो लोक्यालिटीमा रहेको highly creative English secondary स्कुलमा गएर भर्ना गराइहाल।
ए, अनि त्यो स्कुलमा त आजदेखि सरस्वती पूजासम्म भर्ना गर्नेहरूलाई त 50% छुट पनि छ, होइन र?
हो नि विशेषता, मैले त्यत्तिकै कहाँ रामलाई छोरीलाई भर्ना गर्न भने हो त?
छोरी, त्यसो भए हिँड, आजै गएर भर्ना गरौँ त्यो highly creative English secondary स्कुलमा।
अडियन्स, अब राम त छोरीलाई भर्ना गर्न गइसक्यो, अब
तपाईँहरूको पालो चाहिँ कहिले त?
हो, हाम्रो विद्यालयमा आजदेखि श्री पञ्चमीसम्म 50% छुटमा भर्ना खुलिसकेको छ।
अब हाम्रो विद्यालयमा लिमिटेड सिट्सहरू मात्र भएको कारण
समय खेर नगरिकन आजैदेखि गएर भर्नाका लागि सिट बुकिङ गर्नुहोला।
धन्यवाद।
All of us also have gathered to celebrate Parents' Day,
a day to honor the constant love, care and support.
भइसक्नु भएको छ। अब भने पालो रहेको छ।
थाहा हुन्छ नि।
आज हाम्रो सधैँ सधैँ पढाउनु हुने कृति म्याम र सागर सरले गरेको होस्टिङ देखेर म त छक्कै परेँ। तिमी त फ्यान भन्ने बित्तिकै मलाई एउटा कुरा याद आयो नि।
के कुरा याद आयो र?
अब कक्षा 7 हरियोका हाम्रो
16औँ अभिभावक दिवसका सभापति हाम्रो आदरणीय महेश्वर सर, आजका हाम्रा प्रमुख अतिथि यस नेपाली कलाकारितामा लागेर आफ्नो बेग्लै पहिचान बनाउनुभएका, ठुलो पर्दा होस् या सानो पर्दा, उत्कृष्ट कलाकार हाम्रो यस कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 का हाम्रा आदरणीय बुवा रामचन्द्र अधिकारीज्यू, जो हाम्रो आज विशेष अतिथिको रूपमा आउनु भएको छ। सूर्य सन्देश बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री शैलेन्द्र रायमाझीज्यू, त्यसै गरी गोठाटार महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष हाम्रो आदरणीय भाउजू उमा दाहालज्यू, उपाध्यक्ष हाम्रो आदरणीय म्याम सरिता चापागाईँज्यू, हाम्रो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 का वडा सदस्य श्री आदरणीय दाजु मुक्तिनाथ दाहालज्यू तथा यस विद्यालयका सम्पूर्ण टिम र हाम्रा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू र आजको सर्वप्रथम म यस विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट
हामीसँग आज कार्यक्रम उद्घाटनका तीन चरणहरू छन्। एउटा बेलुनलाई हामी आकाशतिर उडाउँदैछौँ, साथसाथै दीप प्रज्वलन र यो बिरुवामा पानी हालेर हामी कार्यक्रम उद्घाटन। यो हाइली क्रिएटिभको 16औँ वार्षिक उत्सवको उपलक्ष्यमा यो आकाशतिर गइरहेको छ। हामी यसरी नै उच्च र हामी कार्यक्रम उद्घाटन गर्दैछौँ।
र पानेसमा बत्ती बलिसकेको छ र अब जल अर्पण गर्न गइरहेका छौँ। तालीले स्वागत गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। विशेष धन्यवाद आजका विशेष अतिथि र सम्पूर्ण अतिथिज्यूहरूलाई। कार्यक्रम उद्घाटन भइसकेको छ र अबको कार्यक्रम बहिनीहरूलाई।
लुतो पनि हुन सक्छ। धन्यवाद।
My guiding stars. Here it goes, Mom and Dad, you are my guiding stars. You can त्रिलोचनाय त्रिलोचनाय तस्मै नकाराय शिवाय। गणचर्चिताय नन्दीपूजिताय तस्मै मकाराय तस्मै मकाराय नमः शिवाय शिवाय नमः शिवाय। सूर्याय दक्षाध्वर। आगामी दिनका लागि सुध्रिने र सुधार्ने अवसर दिनुहोस्। आगामी दिनका लागि सुध्रिने र सुधार्ने अवसर दिनुहोस्। Good afternoon.
यहाँ अहिलेसम्म रूढिवादी, अन्धविश्वास।
हामी नबुझ्ने मान्छेलाई बाटो देखाउनु पर्यो।
यो घरमा
हामीलाई माफ गर दिदी। मान्नुपर्छ, यो सबैले बुझौँ। आउनुहोस् दिदी, अब घर जाउँ।
स्कुलको 16औँ उत्सव। कति राम्रो बालबालिका जन्माउनु भएको बाबा, यति ट्यालेन्ट, यति उत्कृष्ट, यति राम्रो, राम्रो मात्रै हो र असाध्यै राम्रो। बाफ रे बाफ, 2 वर्षका बाबु नानीदेखि 14-15 वर्षका बाबु नानीहरू एक से एक ट्यालेन्ट, हरेक प्रतिभामा। माग्ने यतै छन्। अस्ति अमेरिकामा भेट भएको थियो माग्ने र माग्नेसित मेरो एउटै स्टेजमा।
अन्तिम सन्देश, यही माटोमा बाँच्न पाऊँ, यही हो मेरो अन्तिम सन्देश। धन्यवाद।
मखमली चोलीमाथि नजरैको करतीले।
महानुभावहरूमा सादर नमस्कार। म कक्षा 8 मा अध्ययनरत छात्रा प्रास्ता खत्री आज हजुरहरू सामु जेनजी आन्दोलनको पाठ भन्ने विषयमा आफ्ना केही भनाइहरू राख्न गइरहेकी छु। हामीलाई थाहा छ, इतिहासका ठुला ठुला आन्दोलनहरू सफल हुन सयौँ वर्ष लागेका छन्। कतिलाई पुरै दशक लाग्यो भने कतिलाई पुरै पुस्ता। राणा शासन ढाल्नका लागि 104 वर्ष लाग्यो। पञ्चायती व्यवस्थाको अन्त्य गर्नका लागि।